आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सबैलाई नमस्कार छ। कोभिड-19 विरुद्धको सङ्घर्षमा हामी महत्त्वपूर्ण चरणमा प्रवेश गर्दैछौँ। नेपाल सरकारले कोभिड-19 खोप अभियान प्रथम प्राथमिकतामा रहेका लक्षित समूहमा पर्ने व्यक्तिहरूलाई खोप प्रदान गरी शुभारम्भ गर्दैछ। यस कार्यको शुभारम्भ यही मिति 2077 माघ 14 गते बिहान 10 बजे सम्माननीय प्रधानमन्त्रीज्यूकोबाट हुनेछ र उक्त कार्यक्रममा 7वटै प्रदेशहरूमा रहेका अस्पताल तथा काठमाडौँमा रहेका प्रमुख अस्पतालहरू भर्चुअल विधिबाट प्रत्यक्ष जोडिनेछन्। माघ 14 गते देशभरि 7वटै प्रदेशहरूका 62वटा अस्पतालहरूमा र 120 भन्दा बढी खोप केन्द्रहरूबाट यो खोप शुभारम्भ गरिनेछ भने 18 गतेभित्र 77वटै जिल्लाहरूका 300वटा खोप केन्द्र मार्फत यो खोप प्रदान गरिनेछ। पहिलो चरणको खोप अभियान सुरु गरेको बढीमा 10 दिनभित्र सम्पन्न गरिसकिनेछ। यस चरणमा जम्मा खोप पाउने सङ्ख्या हाल प्राप्त जनसङ्ख्याको आधारमा लगभग 4,30,000 जनालाई लगाउने लक्ष्य राखी कार्य तीव्र गतिमा अगाडि बढाइएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विश्वभरि खोपको माग अत्यधिक रहेको बेला नेपाल सरकारको अथक परिश्रम र भारत सरकारको सद्भावले प्राप्त यस खोपको समयमै सही सदुपयोग गर्नु अत्यावश्यक छ। यसको समुचित प्रयोग गर्न र खेर जाने दर अति नै न्यून राख्न अत्यावश्यक छ। यसका लागि मैले तथा मन्त्रालयका तर्फबाट नियमित निर्देशन दिने कार्य भइसकेको छ। यो खोप विश्वविख्यात संस्था अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनिका नामक औषधि उत्पादकले संयुक्त रूपमा विकास गरेका हुन् भने भारतमा रहेको सेरम इन्स्टिच्युटले उत्पादन गरेको खोप र तेस्रो चरणको ट्रायल समेत पार गरिसकेकोले यो खोप सबैले निर्धक्क भएर लगाउन हुन म अनुरोध समेत गर्न चाहन्छु। दक्षिण एसियाली कतिपय देशहरूमा, युरोप र दक्षिण अमेरिकाका कतिपय देशहरूमा पनि यही खोप अभियान जारी नै छ र त्यहाँका जनताले लगाइरहेका छन् सफलतापूर्वक। लक्षित समूहहरूले मात्रै खोप पाएको यकिन गर्नका लागि सम्बन्धित संस्थाले खोप पाउने व्यक्तिको सूची सार्वजनिक गर्ने व्यवस्था मिलाएका छौँ। खोप केन्द्र रहेको संस्था प्रमुख र स्वास्थ्य कार्यालय प्रमुखले सोको सुनिश्चितता गर्नुपर्नेछ। यसको अनुगमन जिल्ला कोभिड-19 खोप समन्वय तथा अनुगमन समिति समेतले गर्नेछ। यस चरणमा सबै खोप केन्द्रहरू र अस्पतालहरूमा हुने भएकोले कुनै अवाञ्छित घटना व्यवस्थापन गर्न सहज हुने देखिन्छ र यस चरणको सफल कार्यान्वयनले दोस्रो तेस्रो चरणको खोप कार्यक्रमलाई समेत मद्दत पुग्ने आशा लिएको छु। पहिलो चरणमा देहायका समूहमा पर्ने व्यक्तिहरूले खोप प्राप्त गर्नेछन्। फोहोर मैला व्यवस्थापनमा खटिने फोहोर सङ्कलक तथा चालकहरू, एम्बुलेन्स तथा शववाहन चालक तथा सहचालकहरू, प्रत्यक्ष उपचार सेवा दिने वा खोप व्यवस्थापनमा खटिने स्वास्थ्य कर्मीहरू, खोप केन्द्रमा खटिने सुरक्षाकर्मी तथा स्वयंसेवकहरू, शव व्यवस्थापनमा प्रत्यक्ष खटिने व्यक्तिहरू, महिला स्वास्थ्य सेवक स्वयंसेवक तथा सेविकाहरू, अन्तर्राष्ट्रिय प्रवेश बिन्दुमा कार्यरत स्वास्थ्यकर्मी तथा अन्य कर्मचारीहरू, वृद्धाश्रममा रहेका व्यक्ति, हेरचाह तथा व्यवस्थापनमा खटिने कर्मचारीहरू तथा जेलमा रहेका कैदी तथा सुरक्षाकर्मीहरू। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आउँदो दिनमा खोप अभियानको निरन्तरता रहनेछ। कतै कसैले शङ्का नगरे हुन्छ। नेपाल सरकार त्यसमा प्रतिबद्ध भएर लागेको छ। यो खोप प्रथम चरणको खोप अभियान सक्नुभन्दा अगाडि हामी नयाँ खेपको खोप अभियान हामी प्राप्त गरिसक्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
अन्त्यमा यस अभियानलाई सफल पार्न सबै राजनीतिक दलका नेता कार्यकर्ताहरू, सामाजिक अभियन्ताहरू, सबै सङ्घ संस्थाका अगुवाहरू, युवा विद्यार्थी, किसान मजदुर, उद्योग व्यवसायीहरू सबैलाई म हार्दिक अनुरोध गर्दछु। जनताको जीवन जोगाउने र जनजीवन चलाउने नेपाल सरकारको एकमात्र प्राथमिकता हो। अन्त्यमा म यस खोप अभियानलाई अभियानको रूपमै सफल पार्न सम्पूर्ण देशवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।